ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाई अब भनौँ न, अब हामीले हुन त अघिल्लो इन्टरभ्यूमा कुरा गरिसक्यौँ, अब विराट भट्ट, समीर भट्ट, अब रमेश उप्रेती फेरि आउँदै हुनुहुन्छ होइन, तपाईँ आउँदै हुनुहुन्छ फेरि। अब यही वर्ष अब भनौँ न राजेश हमाल पनि आउँदै हुनुहुन्छ नरसिंहबाट, निखिल उप्रेतीको नि अब आचार्य सायद सुटिङ हुन्छ होला केही समयमा। आचार्यको बिच थोरै एकछिनमा कुरा गरेँ, यो नरसिंहको थोरै जोडे दाई, यो फिल्म आउनु लागिसक्यो दाई, त्यो अलिकति हाइपै भइरहेको छैन, राजेश हमालको कमब्याक फिल्मको चर्चै भइरहेको छैन, लाग्छ तपाईँलाई त्यस्तो?
लागिरहेछ, किनभने राजेश हमालको त म एकदमै खतरै फ्यान हो, त्यो सबैलाई थाहा छ है। तर नरसिंहको किन यो चर्चामा ल्याइरहेको छैन, किन हाइपमा ल्याइरहेको छैन, त्यो मैले बुझ्न सकिरहेको छैन।
त्यही त दाइ।
मैले त पहिला पनि भने निर्माता निर्देशकलाई जय किशनलाई भेट्नु भनेर मैले तिमीहरूलाई पनि भनेको थिएँ, भेट्दैन नि के गर्नु त।
हो
तर मैले आफ्नो तरिकाले चाहिँ मैले फुर्सद भएर मैले जुन गीत पहिलो गीत रिलिज भएको छैन अच्छा लेकिन लन्डनको कोही नयाँ मान्छे आयो कि आइज राजेश दाईको म गीत बनाऊ भन्दै होइन, टिकटकहरू रिलहरू बनाउँदै हालिरहेको छु।
हो
नरसिंहको कलाकारहरूको इन्टरभ्यू भन्दा त मेरो त टिकटकहरू भाइरल भइरहेछ यार, हरेकमा लाखौँ लाख भ्युज आइरहेछ, मिलियन मिलियन।
हो
किन यो निर्माताहरू किन यो सुस्त भइरहेछ म बुझ्न सकिरहेको छैन।
त्यही त। अब बिहिबार
अलिअलि चर्चा छ त्यही नयाँ हिरो हिरोइनहरूको मात्र भइरहेछ क्या।
यहाँ त राजेश हमालको कमब्याक त दाइ, राजेश दाइले त ठुलो घाटा हुन्छ नि त यस्तो यो पाराले त होइन।
नरसिंहमा राजेश दाईको कमब्याक होइन, हाम्रो के अरे अर्को हिरो हुन्छ राज कटुवालको चाहिँ कमब्याक हो कि जस्तो लागिरहेछ क्या।
राज कटुवाल,
मैले अस्ति रजतपटमा उहाँहरूको इन्टरभ्यू हेरेको थिएँ, के भट्टराई र सनिसा भट्टराई र राज कटुवालको, अनि हाम्रो के अरे सचित खड्काले सोधिरहेको थियो कि यो राजेश हमालको कमब्याक हो कि राज कटुवालको कमब्याक हो भनेर के, मलाई पनि त्यही लागिरहेछ क्या।
सनिसा भट्टराई, हो हो हो
त्यसमा यसमा यो फिल्ममा मेरो एकजना साथी पनि हुनुहुन्छ हाम्रो राजीव जङ बस्नेत होइन, उसलाई कल गर्न लाग्यो, ऊ अस्ट्रेलियामा रहेछ फेरि होइन।
हो
तर चलोस् राजेश दाईको कमब्याक राम्रो होस्, किनभने 82 सालमा धेरैको कमब्याक हुनेवाला छ।
हो
अहिले तिमीले भने जस्तै निखिलजी पनि आउँदै हुनुहुन्छ होइन, रमेश उप्रेती दाई अब महाराजधिराजबाट आउँदै हुनुहुन्छ होइन। मलाई पनि तिमीले कमब्याक भन्यो, मलाई कमब्याक भन्नु मिल्दैन।
नभन्नु
मेरो त अस्ति भर्खर बद्रीबहादुर चलाएन र धुमफो चलायो नि त।
हो, अलिक ग्यापै भयो नि त है। बद्रीबहादुर त अलिक पहिलेको फिल्म हो नि त, अलि अगाडि सुटिङ गर्नुभएको नि त।
धुमफो पनि त अस्ति गएको वर्ष त हो नि।
हो
त्यही पनि अब मैले फिल्मको 81 सालमा चाहिँ एउटा फिल्म पनि सुटिङ गरिनँ है फेरि। मैले बरु म्युजिक भिडियो बरु बढी गरेँ अनि सर्ट मुभीहरू गरेँ। फिल्म चाहिँ आएको थियो, 8-10 वटा फिल्मको अफर आएको थियो, त्यसमा दुईवटा रिलिज पनि भइसक्यो, फ्लप पनि भइसक्यो।
कुन फिल्म दाइ?
होस् नभन्नु त्यो होइन, फ्लप होइन भइहाल्यो।
रिलिज भइसक्यो भन्दा भइहाल्छ नि।
81 सालमा चाहिँ मलाई किन किन मलाई फिल्मै गर्नु मन थिएन कि, अनि त्यसपछि 82मा चाहिँ होइन यार धेरै ग्याप लिनुहुन्न भनेर 82को सुरुवातमै मैले महाराजधिराज साइन गरेँ। त्यसै गरी एनबी महर्जन दाईको आजकी बुहारी पनि सुटिङ भइरहेछ होइन। त्यसै गरी अरू पनि 4-5 वटा फिल्मको कुरा भइरहेछ। 82 सालमा चाहिँ अधिकांश समय म सुटिङमै हुनेछु।
ओके दाइ, त्यो त राजेश हमालको कमब्याक चाहिँ अलि हुन्छ जस्तो भनौँ न, अब इन्डियामा सनी देओलको कमब्याक हो नि त गदरबाट, त्यो त हिट, त्यो त अब एउटा ब्रान्ड नै थियो। तर अहिले जाट पनि त्यही सनी देओलकै कारण फिल्म हिट भयो, त्यो टाइपले ल्याउनुपर्छ राजेश हमाललाई भनेर पनि धेरै मैले सुनिरहेको छु।
अब जाटको कुरा छ भने जाट भन्ने फिल्मको नि पब्लिसिटी चाहिँ खासै गरे होइन त्यो फिल्मले फेरि, त्यो सन्नी देओलकै दममा चलायो क्या, र फिल्म पनि राम्रो थियो।
त्यो ओन एन्ड ओन्ली नै सनी देओल हो। त्यहाँ सनी देओललाई जुन तरिकाले प्रेजेन्ट गरिएको छ नि त, त्यो त बवाल छ नि
अनि जब जाट भन्ने फिल्म चल्यो दर्शकहरूले पब्लिसिटी गरिदियो क्या, त्यसलाई भनिन्छ सबभन्दा खतरनाक पब्लिसिटी माउथ पब्लिसिटी।
हो।
तर अब हाम्रो नेपालमा त्यस्तो छैन होइन। राजेश दाईको फिल्ममा पब्लिसिटीमा चाहिँ अलिकति कन्जुसाइ गरेकै हो,
त्यही त।
किनभने जुन रूपमा हुनुपर्ने हो। अब यो कुरो त मैले पहिला पनि भनेको थिएँ, मैले भन्दाखेरि ए कति छुचो हुन्छ भन्ने टाइपको हुन्छ, तर म किनभने राजेश दाईको फ्यान हो नि त होइन।
25 गते यसको ट्रेलर आउँदैछ दाइ होइन, 2 हप्ता अगाडि।
जस्तै पिताम्बर भन्ने फिल्ममा हामीले कति गरेका थियौँ, अब त्यो नरसिंहको निर्माता निर्देशक पहिला पनि नरसिंहको बारेमा त हामी बोलिरहेको छौँ नि त, के रेस्पोन्सै छैन क्या।
एकदम एकदम हो
अनि हामी चाहिँ कमाएर जस्तो क्या खालि उ गरिदिइरहनु पर्ने क्या, एउटा हुन्छ नि त एउटा तरिका होइन।
हो
पिताम्बरमा जस्तै अस्ति तिमी हामी बसेर गण्यौँ त, म मात्र बोलेको भिडियो मलाई 1100 जस्तो लागेको थियो, 1400वटा रहेछ 1-1.5 महिनामा।
हो
म त त्यसरी लाग्ने मान्छे हो नि त।
हो
अन्त उनीहरूले भनेन नि ठिकै छ, तर होइन 9 गते फिल्म चलोस्, राम्रो चलोस्। जसरी तिमीले जाटको उदाहरण दियो सनी देओलको होइन, राजेश दाईकै पावरले चलोस् त्यो फिल्म।
हो हो
म दर्शकहरूलाई होइन, राजेश दाईका फ्यानहरूलाई घरबाट बाहिर निस्किन हुन अनुरोध गर्दछु।
ओके, अब निखिल उप्रेतीको नि कुरा गरौँ त, अब आचार्य भन्ने निखिल उप्रेतीले हुन त कमब्याक गर्ने भनेको पोहोर परारदेखि नै हो होइन, अब यसपालि कन्फर्मै छ अब आचार्य भन्ने फिल्म।
योपालि कन्फर्म छ, योपालि कन्फर्मै हो, चाँडै नै सुटिङ हुँदैछ, त्यति जानकारी मलाई छ।
दाइ कस्तो होला अब निखिल दाईको फिल्म भनेपछि एक्सन त पक्कै भइहाल्छ, कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
बवाल छ त्यो फिल्मको स्टोरी, मलाई अलिअलि थाहा छ, यहाँ भन्न मिल्दैन होइन। एकदम त्यो के भन्छ नि, त्यो फाडु फिल्म बन्दैछ, एक्सनमा एकदम होइन क्रान्ति ल्याउनेवाला छ त्यो फिल्मले,
दाइ एक्सनमा अहिलेसम्मको भन्ने हो भने अब पिताम्बरै थियो एक्सनमा नेपाली उसमा, अब मेबी बलिदान होला, त्योभन्दा नि माथिल्लो लेभलको हुन्छ।
क्रान्ति ल्याउँदैछ भन्दैछु। जस्तै पिताम्बर अथवा बलिदान, बलिदान नभनौँ, बलिदान त आउँदैछ, बाह्र गाउँ भनौँ न, बाह्र गाउँ पिताम्बर एकदम एक्सन बवाल थियो होइन,
आउँदैछ 12 गाउँ बलिदानको त छनक देखिन्छ टिजरबाट।
देखिन्छ। यिनीहरू चाहिँ ल्यान्ड फाइट भयो नि, हिरो भिलेनहरू फाइट हेर्ने हात खुट्टाले। तर आचार्य भन्ने फिल्ममा, निखिलजीको फिल्ममा एक्सनमा क्रान्ति आउँदैछ। मैले सबै चिज भन्न मिल्दैन यहाँ होइन, फेरि निखिलजी रिसाउनुहुन्छ। एक्सनमा क्रान्ति ल्याउँदै हुनुहुन्छ। जसरी पहिला उहाँको इन्ट्री नै क्रान्ति गरेरै भएको थियो पिन्जडाबाट होइन, कमब्याक पनि त्यस्तै हुँदैछ।
हो। निखिल दाइ त धेरै अब विराट दाइ चाहिँ धेरै एक्सन, अब तपाईँले पहिला पनि भन्नुभएको छ निखिल दाइ धेरै अलिक उड्ने बढी गर्नुहुन्छ होइन।
विराजको ल्यान्ड फाइटमा राम्रो, निखिलजीको चाहिँ ल्यान्ड फाइट पनि राम्रो, उन्नी गुन्डीमा प्लस के भयो चाहिँ।
हो उड्ने किनभने हो
र साहसी हिरो भन्छु कि म निखिलजीलाई, सात तलाबाट पनि हाम फाल्ने, हेलिकप्टरबाट पनि हाम फाल्ने। एकचोटि मलाई याद छ धड्कन फिल्म जस्तो लाग्छ है, चोवारमा सुटिङ थियो धड्कनको,
हो
हेलिकप्टरबाट।
हेलिकप्टर अनि धड्कनको होइन। अनि यतापट्टि हाम्रो खै समथिङ निखिलजीको धड्कन, हाम्रो खै मलाई ठ्याक्कै याद आएन, दिदी भाइको थियो कि के को सुटिङ थियो होइन, सँगसँगै सुटिङ थियो। अनि निखिलजी हाम फाल्दैछ भनेपछि होइन, म त सुटिङ मेरो एकछिन नराख्नु है भनेर एनबी दाई फाइटर हुनुहुन्थ्यो उता, अनि यता को थियो मैले भनेर होइन, फाइटरलाई भनेर म सुटिङ हेर्न गएको थिएँ कि। अनि सर एयरपोर्टबाट हेलिकप्टर आयो, अनि मुनि बक्सहरू राखिएको थियो क्या। निखिलजी कति साहसी मान्छे क्या, माथिबाट निखिलजी ट्याक्क आयो होइन, आएर एउटा ढुङ्गा ठ्याक्क फाल्यो क्या, सानो ढुङ्गा भने मतलब उसले त्यो अनुमान गर्नलाई क्या, ढुङ्गा फाल्यो। ढुङ्गा फालेपछि होइन क्यामेरा स्यामेरा रोल भयो, निखिलजी ठ्याक्क जम्प गऱ्यो होइन। म होइन थुचुक्कै बसिरहेको छु क्या डरले, किन थाहा छ, त्यो बक्स हुन्छ नि जुन बक्सको छेउमा उहाँको ल्यान्डिङ भयो क्या। एक बित्ता मात्र मिस्टेक भयो भने निखिलजीलाई के हुन्थ्यो थाहा छैन, त्यस्तो आँटिलो मान्छे क्या। यो बन्जी जम्पमा नि सबभन्दा पहिलो हान्ने उहाँ नै हो,
हो।
प्याराग्लाइडिङको त उहाँ लाइसेन्सवाला पाइलट हो, र स्काई डाइभिङ पनि उहाँ लाखौँ खर्च गरेर विदेशमा सिकेर आउनुभएको हो। यो सबै चिज आचार्यमा आउँछ भन्ने मलाई लागिरहेछ।
दाइ अब निखिल दाईको केही समय एउटा टिकटक पनि भाइरल भइरहेको थियो, न्युज पनि आयो क्या त्यसको, त्यो प्याराग्लाइडिङ गरेको पोखराको, त्यो अब यो फिल्मको लागि त्यहाँ बोल्नु पनि भएको छ उहाँले।
ए अँ,
हुन्छ यसपालि प्याराग्लाइडिङबाट मतलब माथिबाट हाम फाल्ने चाहिँ पक्का छ त्यसो।
त्यो त स्योर सर्ट भइहाल्छ नि। प्याराग्लाइडिङको त होइन, मैले तिमीहरूको धेरै इन्टरभ्यू पनि भनेको छु त्यो कुरो।
हो।
उहाँले महिनौ दिन त्यहाँ पोखरामा बसेर त्यो सिक्नु भएको हो क्या, उहाँ लाइसेन्सवाला पाइलट हो प्याराग्लाइडिङको होइन। र पछि विदेश गएर त्यो स्काई डाइभिङको पनि ट्रेनिङ लिनुभएको थियो। यो सबै चिज आचार्यमा आउँछ जस्तो लागिरहेछ मलाई।
दाइ अब निखिल दाइले त धेरै हाम फालिसक्नु भयो नि त, के अरे धेरै ठाउँबाट, यसपालि नयाँ के होला जस्तो लाग्छ, के गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई योपालि प्लेनबाट हाम फाल्नुहुन्छ कन्फर्म छ मेरो विचारमा।
प्लेनबाट मतलब हेलिकप्टरबाट त पहिला नै हाम फाल्नु भएको थियो होइन, प्लेनबाट हाम फाल्नु अझै उड्ने भयो।
प्लेनबाट भने हेलिकप्टर त अझ मुनि नै ल्याउनु मिल्यो नि त, प्लेन त माथि नै उड्नु पऱ्यो, केही न केही विशेष हुन्छ। र आचार्यको अलिअलि स्टोरी थाहा भएको हिसाबले म यति चाहिँ भन्छु कि होइन, एकदमै त्यो के भन्छ नि त्यो उकुस मुकुसै पार्ने जोसनी टाइपको फिल्म छ आचार्य। निखिलजीको कमब्याक यस्तो हुनेवाला छ कि होइन, यो जय किशनले भनेको थियो हो रहेछ भन्ने दर्शकहरूले पर्छ, त्यस्तो स्टोरीमा बनाउँदै हुनुहुन्छ क्या।
विराजको 12 भन्दा पनि बवाल कमब्याक हुन्छ।
हुन्छ, विराजको कमब्याक सफल भयो, निखिलजीको कमब्याक पनि सफल हुन्छ। एक्सनको माहौल फेरि आउनेवाला छ, किनभने विराजले सँगसँगै छोरो समीरलाई पनि ल्याएछ।
हो
अहिले नयाँ नयाँ कलाकारहरूमा एक्सनमा समीर भट्टको विकल्पै छैन अहिले होइन।
हो।
अब पुरानोमा विराज आइसक्यो, के राम नाम सत्य पनि आउँदैछ क्यारे होइन।
राम नाम सत्य हो।
अब निखिलजी आउँछ होइन, पुरानोमा पनि निखिल र विराजको कमब्याक, नयाँमा समीर भट्ट, अब एक्सनको अब जगजगी हुनेवाला छ।
फेरि त्यति बेला पनि निखिल र विराजको अब भित्रभित्र जे जस्तो भयो नि बाहिर कम्पिटिसन देखिन्थ्यो, फेरि दुईजनाकै कम्पिटिसन भनेपछि एक्सनमा बिचमा कोही पनि आएनन्, समीर भट्ट आइसक्यो।
फेरि हुन्छ, फेरि हुन्छ, ठिक छ। अहिले सबैभन्दा खुसी को छ थाहा छ अहिले?
को दाइ?
फाइट डाइरेक्टर र फाइटरहरू।
हो एकदम एकदम।
अब उहाँहरूको दिन आउने भयो।
यहाँ फेरि नबिर्सिउ राजेश दाईको नि कमब्याक भइसक्यो, राजेश हमाल दाई पनि एक्सनमै हो।
हो, नरसिंह।
अब फाइटरहरू, फाइट डाइरेक्टरहरूको चाँदी कटाइ हो। राम्रो, मलाई त खुसी लाग्यो, मलाई त एक्सन फिल्मै मनपर्छ।
निखिल उप्रेतीको अब हामीले सुनेअनुसार अब भनौँ न यो चाहिँ इन्डियाबाटै पुरै प्राविधिकहरू सबै इन्डियाबाट, फाइट डाइरेक्टर इन्डियाबाट ल्याउने रे। यसमा भिलेन पनि मैले सुनेअनुसार इन्डियाबाटै ल्याउँदै हुनुहुन्छ भन्ने सुनेको छु त, यो के हो कतिसम्म?
निखिलजीले पहिला पनि एउटा फिल्म त्यो रोक्यो, त्यो फिल्मको नाम ठ्याक्कै बिर्सेँ मैले, त्यसमा नि इन्डियाको एक ग्रेडका भिलेनहरू ल्याउनु भयो नि, त्यो रन्जित भन्ने भयो, थुप्रै थियो नि त्यसमा, थुप्रै कलाकारहरू थियो क्या, एक ग्रेडकै मान्छेहरू ल्याउनु भएको थियो होइन।
हो हो हो, त्यो थियो। हो,
सायद यसमा पनि ल्याउनुहुन्छ होला, किनभने निखिलजीको बलिउडमा नि धेरै चल्छ क्या, किनभने उहाँ धेरै अहिलेका जल्दा बल्दा नायकहरूको नि गुरु हो नि त।
हो हो,
ऋतिक रोशनले निखिल उप्रेतीजीलाई गुरुजी भनेर होइन खुट्टा ढोक्छ क्या, मैले देखाएको छु भिडियो कलमा। इन्डियाको टप टप हिरो हिरोइनहरूले होइन निखिलजीलाई भिडियो कल गरे म कति साँची छु क्या, म त्यति मान्छ कि निखिलजीलाई। उहाँले जसलाई भने त्यसलाई ल्याउनु सक्नुहुन्छ। मैले अहिले सबै चिज भनिदिनु मिल्दैन, निखिलजीले जय भने हुन्छ भन भन्यो भने चाहिँ भनिदिउँला, नत्र आचार्यमा यस्तो यस्तो सरप्राइज एलिमेन्टहरू छ कि होइन, यो के भन्नु त्यो निखिलजीले भन्नुहुन्छ होला,
दाइ अब निखिलको फिल्ममा त प्रायः तपाईँ पनि हुनुहुन्थ्यो, अब यसपालि के छ?
हुनुहुन्थ्यो होइन, हरेक फिल्ममा छु।
त्यही त, अब यसपालि के छ दाइको हुने सम्भावना चाहिँ?
यो पनि अहिले सस्पेन्स नै राख्थ्यो, सस्पेन्स म छु कि छैन होइन, पछि नै थाहा हुन्छ
केही कुरा त भयो होला नि तपाईँको निखिल दाइसँग।
होइन, केही पनि बोल्दिनँ बारेमा त। जस्तै महाराजधिराज पनि जबसम्म मैले साइन गरेको थिइनँ, मैले भनेको थिइनँ नि त, गर्दैछु एउटा ठुलै फिल्म राम्रै फिल्म गर्दैछु मात्र भन्थेँ नि त होइन।
हो हो।
मैले छोडा फिल्मको त नाम लिन्न अनि त्यहाँबाट होइन, भने अब गर्ला फिल्मको भन्न मिल्दैन होइन। तर निखिलजीको आचार्यको बारेमा यति भन्न सक्छु कि होइन, एकदम दर्शकहरूको पैसा वसुल फिल्म बन्नेवाला छ, एकदम क्रान्ति ल्याउँछ यो फिल्मले।
दाइ अब तपाईँ अहिलेसम्म छुट्नु भएन, पक्कै यसमा नि अब छुट्नुहुन्न, हामी त्यही विश्वास गर्छौँ।
निखिलजीले बनाएको फिल्ममा फेरि दर्शकले फेरि फलानु निखिलजीको फिल्ममा त थिएन नि भन्ला, फेरि निखिलजी प्रड्युसर भएको डाइरेक्टर भएको फिल्ममा चाहिँ जहिले पनि म हुन्छु।
प्रोड्युसर भएको भनेपछि यसमा पनि तपाईँ पक्कै छुट्नुहुन्न, हामी त्यही विश्वास गर्छौँ अब, होइन? दाइ अब यस्तो तपाईँ आफै भन्नुभयो एक्सनमा क्रान्ति आउँछ यो फिल्मबाट, तपाईँको पनि त एक्सन पक्कै हुन्छ यसमा।
आउँछ आउँछ। मैले चाहिँ अब के गर्नु लागिरहेको छु भने होइन, म फिल्म लाइनबाट ग्याप चाहिँ भएको छैन, तर अलिकति सामाजिक सञ्जालतिर म व्यस्त भएँ नि त। अब खेल्ने फिल्ममा चाहिँ म अलिकति चेन्ज गर्न खोज्दैछु कि, चेन्ज भने मतलब होइन, मैले बिचमा चाहिँ सोलो हिरो मात्रै खेलिरहेको थिएँ कि, लगभग धेरै वर्ष नै गरेँ मैले, चल्यो पनि फेरि, जस्तै तत साह्रै सप्तशृङ्गी पत्री, दुई दुना पाँच लगायत थुप्रै फिल्महरू छ क्या, दुलै रानी, धेरै फिल्ममा मैले सोलो फिल्महरू गरेँ। अब गर्ने फिल्ममा चाहिँ म होइन जुनसुकै रोल होस् याद गर्ने रोल होस् क्या, चाहे हिरो होस् चाहे भिलेन होस् चाहे कमेडी होस् होइन, अझ मलाई मनपर्ने चाहिँ कमेडी नै हो।
दाइलाई कमेडी दर्शकले धेरै रुचाएको होला।
जस्तै महाराज धिराजमा मेरो एकदम खतरै रोल छ क्या,
मतलब कमेडी दाइको त्यहाँ छ त्यसो भए।
महाराज धिराजमा धेरै चिज छ, महाराज धिराजमा होइन धेरै चिज, मेरो कमेडी पनि छ, एक्सन पनि छ, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ होइन। मैले यतिकै साइन गरेको छैन कि त्यो फिल्म।
ए त्यो फिल्मको जुन पोस्टर पल्स आएको आयो होइन, चारजना हिरो छन्, मेन हिरो चाहिँ को हो त्यहाँ, लिड चाहिँ कि चारैजना
त्यस्तो लिड भन्ने हुँदैन, असल क्यारेक्टर हुन्छ होइन, महत्त्वपूर्ण कतिको छ, स्टार्ट टु इन्डिङ रोल भएर दर्शकले यादै गरेन भने त्यसको के मतलब भयो र होइन।
क्यारेक्टर हो?
त्यसमा त्यो रोलले कतिको, त्यो रोलमा कतिको वेट छ त्यो चिज हो होइन। महाराजधिराज हेरेपछि मलाई कसैले पनि बिर्सिँदैन
ओके
र स्टार्ट टु इन्डिङै रोल छ मेरो महाराजधिराज।
दाइ, अब निखिलकै फिल्मको कुरा गर्दै थियौँ हामी होइन, जुन एक्सनमा क्रान्ति, अब यसपालि तपाईँले पनि भन्नुभयो यसपालि नयाँ केही गर्नुहुन्छ निखिल दाइले, मेबी प्लेनबाट हाम फाल्ने भन्नु।
त्यो त नर्मल भने मैले प्लेनबाट हाम फाल्ने भनेर ट्रेनिङ नै लिनुभयो होइन, यसको स्टोरी नै नयाँ छ क्या। जस्तै एक्सन भनेर फाइट मात्र एक्सन होइन नि त, स्टोरीमै एक्सन हुनु पऱ्यो नि त।
उहाँले त्यही भन्दै आउनुभएको छ यसपालि।
जस्तै स्टोरी एउटा छ, राख्नको लागि फाइट राख्यो भने त जोर हुन्छ क्या।
हो।
निखिलजी यस्तो मान्छे हो कि होइन, र आचार्यलाई यस्तो तरिकाले लानु भएको छ कि स्टोरी नै त्यो टाइपको छ क्या, किनभने त्यो राख्नको लागि त्यसमा फाइट छैन क्या।
उहाँले पहिला भन्नुभएको छ, पहिला मेरो फिल्ममा फाइटमा कथा हालिन्थ्यो, अहिले कथामा फाइट छ भन्नुभयो।
हुनुपर्ने नि त्यही हो क्या। जस्तै मेरो एउटा धुमटु भन्ने फिल्म छ नि पहिलाको, धुमटु भन्ने फिल्ममा एउटा फाइट छ क्या, रिङ फाइट छ एउटा शङ्कररत्न महर्जन दाइ र मेरो।
हो।
त्यो फाइटमा त मान्छेहरू इमोसन अथवा ताली हुन्छ नि त, त्यो फाइटमा सब मान्छे रोएर बसिरहेको हुन्थ्यो क्या, फाइटको इम्प्याक्ट त्यो हुन्छ क्या।
हो।
मैले रङ्गीमा सोलनलाई त्यो टाइपको एउटा फाइट राख भनेको थिएँ कि मैले पहिला, त्यसमा नि बच्चाको स्टोरी थियो नि रङ्गीमा, उनीहरूले एक्सन राखेनन्।
हो।
धुमटुमा त्यो हलमा मान्छे यति रुन्थ्यो कि होइन, एकजना रुँदा पो अलिकति सुख सुख हुन्छ नि त, त्यो हजारौँ मान्छे एक ठाउँमा बस्दा होइन हलै त्यो हुँ नै हुँदो रहेछ क्या फाइटमा के, त्यस्तो इम्प्याक्ट पार्छ क्या। त्यो निखिलजी भनेको त्यो टाइपको मान्छे हो कि, उहाँ राख्नको लागि फाइट राख्नुहुन्न उहाँले, स्टोरीमा बगा फाइट हुनेवाला छ आचार्यमा।
दाइ फाइटकै कुरा गर्दाखेरि जुन निखिल हाम फाल्ने कुरा आयो नि त है, जस्तो अब प्याराग्लाइडिङबाटै हाम फाल्न सक्नुहुन्छ या प्लेनबाटै, दाइ पनि हुनुभयो, दाइ पनि हाम फाल्नु पऱ्यो भने के गर्नुहुन्छ?
म त्यो फिल्ममा भएर यदि म आचार्यमा भएँ र निखिल उप्रेतीजीले मलाई हाम फाल्न भन्यो भने होइन, मैले हाम फाल्छु। किन थाहा छ? निखिलजीको कन्भिन्सिङ पावर यति दामी छ कि मैले पहिला पहिला पनि भनेको छु नि, मलाई पहिला लब लब म डिप्रेसनमा थिएँ, अहिले आएर थाहा भयो डिप्रेसन भनेर। त्यो बेला के हो के हो अब क्याउ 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 दिमाग हुने होइन, त्यो मान्छे बढी बढी रिस उठ्ने, मरु मरु लाग्ने, मारु मारु लाग्ने, जहिले त्यो भएर नि। अनि एक दिन निखिल दाई भन्ने फिल्मको सुटिङ थियो, मैले पहिला पनि भनेको छु यो कुरो धेरै इन्टरभ्यूमा होइन।
हो।
अनि निखिलजीले याद गरिरहेको छ मलाई त्यो कुरो। अनि एक दिन निखिलजीले बोलाउनु भयो, अनि जय यार तिमीलाई मैले धेरै दिनदेखि यस्तो देखिरहेको छु, के हो भनेर सोध्नु भयो भने मैले निखिल यस्तो यस्तो भयो भनेर मैले सब भनेँ होइन। भनेपछि निखिलजीले एक घन्टा जति त्यो बेला एनबी मर्जन दाई फाइट डाइरेक्टर हुनुहुन्थ्यो, अनि त्यो निखिल दाई भन्ने फिल्ममा दिलीप रायमाझी पनि हुनुहुन्थ्यो, राजेश हमाल दाई पनि हुनुहुन्थ्यो नि त। हामी क्लाइमेक्स फाइट गरिरहेको थियौँ चोबारमा। अनि एनबी दाईलाई एकछिन हामी सानो काम छ, राजेश दाई र दिलीपजीकोमा गर्नु है भनेर निखिलजीले मलाई लगेर एउटा कुनामा राख्नुभयो। त्यो फाइटको डनलपहरू हुन्छ नि, त्यहाँ कुनामा लगेर दुईजना हामी चट्ट दाजुभाइ बस्यौँ होइन। उहाँले खै के के गफ गर्नुभयो मलाई थाहा छैन होइन, 1-2 घन्टा एनबी दाईले नै हामीलाई छोडिदिनु भयो होइन। मलाई 1-2 घन्टामा ठिक पारिदियो कि। त्यहाँदेखि मलाई त्यस्तो चिज अहिलेसम्म भएको छैन। मैले त्यही भएर भन्छु नि कसैलाई होइन डिप्रेसन अथवा होइन त्यो त्यस्तो मरु मरु लागिरहेछ त्यस्तो छ भने होइन निखिल उप्रेतीलाई भेट्दै के अरे भेट्यो भने होइन 1 घन्टा भेट्यो भने त ठिक हुन्छ कि। उहाँको कन्भिन्सिङ पावर त्यो छ। यदि मैले प्लेनबाट हाम फाल्नु पर्ने भने मलाई डर लाग्यो भने पनि होइन उहाँले मलाई यस्तो बनाइदिनुहुन्छ कि होइन म हाम फालिदिन्छु कि।
हो।
निखिलजीमा त पावर चाहिँ त्यति छ। उहाँलाई त्यही भएर सबले हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ निखिलजीलाई निखिल भन्दैन कि, निखिलान ए निखिल नान कस्तो ऊ भयो क्या,
हो। निखिलेश्वर।
निखिलेश्वर पनि भन्छ, निखिलानन्द के नन्द के भन्ने
निखिलानन्द।
निखिलानन्द बाबा
बाबा भन्छ क्या सबै प्रायले।
निखिलानन्द हो।
हामी पहिला पहिला काठमाडौँमा त अब सुटिङ सिद्धियो घर घर गइन्छ, आउटडोर सुटिङ हुँदा त एउटै होटलमा बसिरहेको हुन्छ नि त।
आफैले दुई दुईवटा बुढा बनाउनु
अनि सुटिङ सिद्धिएपछि सबै हामी निखिलजीको कोठामा हो क्या, उहाँ ट्याक्क यस्तै अब केमा खाटमा ट्याक्क यसरी बस्यो नि, हामी तल पुरा चेला चपटा जस्तो चट्ट बसेर कुरा सुनिरहने हो कि, मजा आउने के सुन्नलाई। मजा आउने भने मतलब फेरि यत्तिकै मजा होइन, त्यहाँबाट ज्ञान गुणका कुरा पनि हुन्छ के, जिन्दगी बढाइदिनु सक्नुहुन्छ क्या उहाँले।
हो।
अनि यस्तो फिल्ममा आचार्यमा म खेल्न पाएँ भने त प्लेनबाट हामफाल के मोर भने पनि मरिदिन्छु म।
त्यही नाम सुन्दा छ नि आचार्य, अलिअलि अब त्यस्तै निखिल दाइ जुन बाबा भन्ने कुरा आयो त्यो पनि अलिअलि रिलेटेड छ दाइ यो के?
यो आचार्य त्यस्तो आचार्य होइन, यो बारेमा निखिलजीले पछि आएर भन्नुहुन्छ। म यति भनिदिन्छु कि होइन, यो आचार्य भनेको कुनै यो जातको आचार्य होइन क्या। यो जस्तै तिमी सुवेदीको ठाउँमा तिमी आचार्य भयो मानिलिऊ, विकास आचार्य, यो विकास आचार्य होइन क्या, यो अर्कै आचार्य हो। यो के आचार्य हो भन्ने कुरो होइन, फिल्म आएपछि थाहा हुन्छ क्या। म त होइन एक्साइटेड छु क्या। अहिले अब आउने फिल्ममा हेर्न मैले भने नि एक्सन मनपर्छ मलाई, बलिदान एकदमै हेर्न मन छ होइन। अब आफै खेले फिल्म महाराजधिराज त हेरि नै हालिन्छ होइन।
भइ नै हाल्यो।
मलाई राजेश दाईको नरसिंह त म चलुन्जेल हेर्ने हो, हरेक दिन हेर्छु म त्यति फ्यान हो राजेश दाईको होइन।
ओके।
अनि अब हेर्न मन भनेको मलाई आचार्य के। अनि मलाई अनमोलको पनि हेर्नु मन छ, जेरी अन टप।
तपाईँ यो आचार्यको कुरा आउँदा जस्तो यसमा हिरोइन चाहिँ को होला दाइ? किनभने अस्ति उषा उप्रेतीसँग भेटेको एउटा फोटो आएको थियो निखिल उप्रेतीको, अब उषा उप्रेती हिरोइन भनेर जताततै न्युज आयो, के लाग्छ तपाईँलाई?
खै त्यो चाहिँ मलाई थाहा छैन होइन। मेरो विचारमा कलाकार टोटल फाइनल भएको छैन, मेरो विचारमा हिरोइन पनि फाइनल भएको छ जस्तो लाग्दैन।
मतलब उषा उप्रेती
अब मलाई थाहा नभएको कुरो है, फेरि मलाई थाहा छैन
मतलब सञ्चिताजी त हुनुहुन्छ क्या यसमा होइन? त्यो त न्युज पनि आएको थियो क्या।
यो बारेमा मैले बोल्न मिल्दैन, किनभने आचार्यको न म निर्माता न निर्देशक होइन, मैले भन्नु मिल्दैन होइन। जो ल्याउनुहुन्छ निखिलजीले राम्रै ल्याउनुहुन्छ। अहिले को उप्रेती भन्नुभयो, उषा उप्रेती मलाई राम्रो लाग्छ, उहाँ भए पनि के फरक पर्दैन।
उषा उप्रेती।
उषा उप्रेती हाम्रो टिकटकमा भाइरल छ यार, मलाई एकदम मनपर्छ उहाँ, एकदम मान्छे क्युट लाग्छ है मलाई।
हो हो। ओके, अब यो अन्तिममा जस्तो निखिल दाई आफै डिरेक्सन गर्दै हुनुहुन्छ होइन, निखिल दाईले डिरेक्सन हुन त पहिला पनि मैले सोधेको थिएँ यो एकचोटि पहिला, के भन्नुहुन्छ अब त फिल्मै बन्दैछ, निखिल दाईले डिरेक्सन गर्नुहुन्छ कि हुँदैन यो आफै?
गरे पनि राम्रो, उहाँ राम्रै गर्ने मान्छे हो नि। योभन्दा अगाडि भैरव पनि गरिसक्नु भएको छ, भैरव पनि त खतरै हिट भइरह होइन।
हो।
अहिले आएर भैरवको गीत अहिले आएर टिकटकमा भाइरल भइरहेछ, टेन्सनलाई मार्दै गोली नाच भैरव भन्ने के, त्यो गीतले अहिले फेरि म चर्चामा आइरहेको छु।
हो।
तर त्यो गीत मैले होइन युट्युब के अरे त्यो भैरवको फिल्मबाट काटेर मैले हालिदिएको फेरि त्यो, किन त्यो राम्रो गीत थियो नि त।
ए।
अहिले त्यसबाट धेरैले बनाएर हजारौँले बनाइरहेको छ कि। त्यसो मैले चाहिँ एउटा टुक्रा अगाडिको मात्रै हालेको थिएँ, अहिले त्यो गीत सब टुक्रा टुक्रा आएर होइन मलाई फेरि चर्चामा ल्याइदिइरहेको छ, किनभने त्यो भैरवको त्यो टाइटल सङमा म पनि थिएँ कि। अनि निखिलजीलाई एकदमै धेरै धेरै शुभकामना यो फिल्मको लागि। एकदमै बवाल फिल्म हुनेवाला छ, खतरा फिल्म हुनेवाला छ।
सुटिङ कहिलेबाट हुन्छ तपाईँलाई थाहा छ कि?
मैले सुनेअनुसार यही जुनतिर हुन्छ भन्ने पनि सुनिरहेको छु। जुन भनेपछि अब अर्को महिना होइन, मेरो विचारमा, मलाई थाहा छैन फेरि छिट्टै नै सुरु हुँदैछ।
जुन होइन, असार। असार।
पहिला पहिला निखिलजीले फिल्म आउने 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 भन्ने जानी भइरहेको थियो नि त, कहिले कुन फिल्म कहिले कुन फिल्म होइन त्यो भइरहेको थियो। तर मेरो जानकारी अनुसार गोप्य स्रोतको अनुसार आचार्य चाहिँ यो ढिला हुँदैन, चाँडै सुरु हुन्छ,
रिलिज यही वर्ष हुन्छ कि अर्को वर्ष हुन्छ केही थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन।
ओके, हस्,
मेरो विचारमा अब आउने नयाँ वर्षमा ल्याए हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने योपालि नयाँ वर्षमा पिताम्बरले फाँड्यो, अब आउने नयाँ वर्षमा आचार्यले फाँडोस् भन्ने मलाई लागिरहेछ।
पक्कै पनि हो।
निखिलजीलाई र आचार्य टिमलाई धेरै धेरै शुभकामना, धन्यवाद।